राष्ट्रलाई एकताबद्ध गर्ने र दुई तिहाई बहुमतको सरकारको माध्यमबाट विकास निर्माण र समृद्धि, राजनैतिक स्थिरता सहित समाजवादको एउटा नयाँ आधार निर्माण गर्ने ऐतिहासिक प्रक्रियामा छौँ। जति बेला यही हल हो, गएको असोज 17 गते हामीले कम्युनिस्ट एकता गर्ने संकल्प गर्यौं। हामीले निर्वाचनमा एउटा साझा घोषणा सहित र साझा उम्मेद्वार सहित निर्वाचन लड्ने घोषणा गर्यौं। त्यो दिनदेखि निर्वाचन सम्पन्न भएर दुई तिहाई बहुमत कम्युनिस्ट पार्टीले प्राप्त भएको स्थिति र अहिले सरकार गठन भएर काम अगाडि बढ्दै गरेको स्थितिसम्म हामी सबैले के महसुस गरेका छौँ भने यो ऐतिहासिक पहलका विरुद्ध, यो असाधारण ऐतिहासिक परिघटनाका विरुद्ध बुर्जुवाहरू, प्रतिक्रियावादीहरू देशभित्र र देश बाहिरकाले अनेकौं षड्यन्त्र गरेर यो गठबन्धनलाई हिजो टुटाउने प्रयास भयो। अहिले यो पार्टी एकता र सरकारलाई कुनै न कुनै रूपले बदनाम गर्ने नियोजित कसरतहरू भइरहेका छन्। हामी त्यस्तो बेलामा हाम्रो पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको स्मृतिमा, उहाँको सम्मानमा यो समारोह गर्दैछौँ। यस अर्थमा पनि हामी पार्टीका सम्पूर्ण लिडरहरू र पार्टीका सम्पूर्ण समर्थकहरूको अगाडि एउटा विशिष्ट दायित्व, यो समारोहको एउटा विशिष्ट अर्थ रहेको छ भनेर म सबभन्दा पहिला सबै कमरेडहरूको र मित्रहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले यसलाई कुनै पनि हालतमा सामान्य औपचारिक कार्यक्रमको रूपमा लिन बिल्कुल हुँदैन। हाम्रो लागि हामी अहिले पनि जीवन मरणकै सङ्घर्षमा छौँ र हामीले यो चुनौतीलाई गहिरो गरी आत्मसात गर्न सकेनौँ र त्यसको सामना गर्नको लागि अझ दृढताको साथ एकताबद्ध हुने र वैचारिक आस्था र निष्ठाको साथ अगाडि बढ्ने सङ्कल्प गरेनौँ भने अप्ठ्यारोहरू आउन सक्छन्। म कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा म यो कुरातिर पनि सबैको ध्यान आकर्षित गर्न चाहन्छु। इतिहासमा नेपालमा मात्रै होइन, विश्वभरि नै विगतदेखि सामन्तवादका विरुद्ध पुँजीवादी औद्योगिक क्रान्तिको चरणदेखि अनि मार्क्सवादको आविष्कार भएर सर्वहारा वर्ग श्रमजीवी जनताको नेतृत्वमा सङ्घर्ष हुन थालेदेखिका क्रान्तिका अनुभवहरूले के कुरा बडो प्रष्टसँग देखाएका छन् भने प्रत्येक क्रान्तिपछि पराजित भएको वर्ग, समुदाय, तत्त्व, शक्ति अझ ठुलो प्रयत्न गर्छ प्रतिक्रान्तिको लागि। त्यहाँदेखि क्रान्तिपछि त्यो क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरा, त्यसलाई सुदृढ गर्ने कुरा क्रान्ति गर्नुभन्दा झन् जटिल हुन्छ भनेर लेनिनले धेरै पटक भन्ने गर्नुहुन्थ्यो। म यहाँ पुष्पलालको सन्दर्भ ल्याउँदै म यो मञ्चमा को माध्यमबाट देशभरिका पार्टीका कमरेडहरूलाई र आम जनतालाई पनि, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाल ल्याउन एउटा समावेशी लोकतन्त्र, एउटा भिन्न प्रकृतिको प्रणाली अन्तर्गत अगाडि बढेर देशमा समृद्धि, सामाजिक न्याय, विकास र समाजवादको एउटा मौलिक बाटो अपनाउने सङ्कल्प गरेर अगाडि बढेका सबैसँग अपिल गर्न चाहन्छु। क्रान्ति आफैमा एउटा जटिल र असाधारण प्रक्रिया हो, तर क्रान्तिका उपलब्धिको रक्षा गर्ने काम त्योभन्दा जटिल र त्योभन्दा असाधारण प्रक्रिया हो। लेनिनको भाषामा भन्ने हो भने क्रान्तिपछि प्रतिक्रान्तिको तागत अझ दशौं गुणा बढेर आउँछ र उनीहरूले क्रान्तिका विरुद्ध षड्यन्त्र गर्ने, क्रान्तिका नेताहरूलाई, क्रान्तिकारी पार्टीलाई बदनाम गर्ने, त्यसभित्र फुट सिर्जना गर्ने, भ्रम सिर्जना गर्नको लागि यति धेरै तागत लगाउँछन् कि हामी क्रान्तिकारी पार्टीका धेरै नेताहरू र कार्यकर्ताले त्यसको अनुमान पहिले नै लगाउन गाह्रो हुन्छ। आज हामी संघीय लोकतान्त्रिक गणतन्त्र, कम्युनिस्ट पार्टीको एकता, 2/3 बहुमतको सरकार, विकास र समृद्धि मार्फत एउटा नयाँ सुखी नेपाली सहितको नेपाल निर्माण गर्ने संकल्पमा छौँ। तर हामीले निर्वाचन लड्दै गर्दा भएका सबै षड्यन्त्र हामी सम्झेका छौँ। मलाई लाग्छ तपाईँहरूले कतिको सम्झिनु भएको छ, म एकचोटि स्मरण गराउन चाहन्छु। जुन दिन असोज 17 गते हामीले यहाँ गठबन्धनको घोषणा गऱ्यौँ, हामी मिलेर चुनाव लड्छौँ भन्न थाल्यौँ, त्यस दिनदेखि हामीलाई कसरी, हामी त त्यति बेला पूर्व माओवादीहरू सरकारमै थियौँ, हाम्रा मन्त्रीहरूलाई बडो अपमानित गरेर कसरी फालियो यो स्मरण योग्य छ। फेरि पनि हामीलाई यो आरोप नलागोस्, हामी निर्वाचन चाहिँ बिथोल्ने आरोप नलागोस् भन्नको निम्ति हामीले त्यसको सामना बडो भिन्न ढङ्गले धैर्यतापूर्वक गऱ्यौँ। हामीले निर्वाचन आयोगको आचार संहिता लगायत थुप्रै विषयहरूको कसरी उल्लङ्घन गरियो, एकपछि अर्को राजनैतिक नियुक्तिहरू कसरी लोकतान्त्रिक मूल्य मान्यता विपरीत गएर गरियो भन्ने कुराको बडो तितो अनुभव पनि हामीले त्यति बेला गऱ्यौँ। तपाईँहरूले कतिको सम्झिनु भएको छ? आफूलाई लोकतान्त्रिक भन्ने पार्टीका अलोकतान्त्रिक, निरङ्कुश र आचार संहिता मूल्य मान्यता विपरीतका गम्भीर क्रियाकलापहरू हामीले देख्यौँ। कमरेडहरू, त्यति मात्रै होइन, निर्वाचन सकिएपछि सरकार बनाउने कुरा झन्डै 2/3 बहुमत लोकप्रिय जनमतद्वारा पार्टी हामी विजयी भएका छौँ, तर सरकार बनाउने कुरा हामीलाई फलामको चिउरा जस्तो हुन पुग्यो। तुरुन्तै त्यो सरकार गठन हुनु पर्थ्यो र त्यसले काम गर्ने वातावरण बन्नु पर्थ्यो, तर विभिन्न कुतर्कहरू सहित त्यसलाई संविधानको अपव्याख्या, ऐनहरूको अपव्याख्या गर्दै सरकार गठन गर्ने कुरालाई नै कति धेरै व्यवधान खडा गरियो भन्ने कुराको तितो अनुभव पनि हामीलाई छ। आफूलाई डेमोक्रेटिक भन्ने पार्टी र नेताहरूका अलोकतान्त्रिक क्रियाकलाप हामीले यो प्रक्रियामा पनि गहिरो गरी अनुभूत गर्यौँ। सरकार गठन भयो, उसले कामको तयारी गर्दैछ समृद्धिको, विकास निर्माणको। त्यो क्रममा भएका कुराहरूको समीक्षा गर्दै अगाडि बढ्ने जमर्को गर्दैछ, तर सरकारलाई 2/3 बहुमतको सरकारलाई काम गर्न नदिनको निम्ति विभिन्न किसिमका बहानाबाजी, विभिन्न खालका कुप्रचारहरू हामीले देख्न थाल्यौँ। म लामो व्याख्या त अहिले गर्दिनँ। यहाँ सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, यसको पीडा अनुभूति उहाँलाई नै सबभन्दा बढी छ। तर म पनि पार्टी अध्यक्षको हैसियतले मैले पनि नजिकबाट हेरिराखेको छु। प्रतिक्रान्तिका तागतहरूले विभिन्न बहानामा क्रान्तिका उपलब्धिहरूलाई उल्ट्याउने नियोजित चालहरू भएका छन्। अहिले डाक्टर गोविन्द केसी, म अहिले यसमा केही भन्न चाहन्न। डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3 जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गऱ्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गर्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गर्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठाए। त्यहाँ गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न। सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कांग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा कांग्रेस अब सिद्धियो, कांग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट कांग्रेस अगाडि आउने होइन, कांग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै प्रधानमन्त्रीजी, म र नेपाली कांग्रेसका सभापति बसेर कुरा गऱ्यौँ। सभापतिसँग हामीले भन्यौँ के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ। विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने, अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो, स्थानीय तह किन चाहियो? बीचबीचमा एक दुईटालाई अनसन बस्न लगाइदिउँ, उसले जे भने त्यही गर्यो। होइन, विधिको शासन लोकतान्त्रिक प्रणाली हो भने प्रणाली भित्रैपट्टिबाट समस्या समाधान गर्नुपर्दछ, त्योभन्दा बाहिरबाट गर्न खोज्नु भनेको लोकतन्त्रको उपहास, त्यसको अपमान बाहेक केही हुँदैन। तर उहाँले के भन्नुभयो, तपाईँहरू डाक्टर गोविन्द केसीसँग जेमा कुरा मिलाए नि मेरो सहमति, अरू केही छैन। यदि गोविन्द केसी मान्दैनन् भने हाम्रो आन्दोलन जारी रहन्छ। यही हो देउबाजीको जवाब। प्रधानमन्त्री यही हुनुहुन्छ, हामीले सँगै गरेको कुरा यही हो। त्यसकारण मैले के देखेँ भने कांग्रेसको यही बुद्धि हो, यही तरिका हो भने कांग्रेस अब इतिहासको विषय बन्न धेरै दिन लाग्दैन। उहाँहरूले एकछिन ठान्नुभयो होला, हिजोका कोही अधिकृतहरूलाई चर्को चर्को भाषा बोलाएर कम्युनिस्टहरू सकिन्छन् या कमजोर हुन्छन् भन्ने ठान्नुभएको होला। हेर्नुहोला, 10 गुणा शक्तिको साथ हामी पनि अगाडि आउँछौँ। हामी एकताको एउटा प्रारम्भिक चरणमा छौँ। हामीले अभियान चलाउन सिँगै बाँकी नै छ। हामी तल जाँदैछौँ, हामी जनतामा जाँदैछौँ, हेर्नुहोला त्यसबाट के निस्किन्छ, यो के तागत हो भन्ने कुरा म यति कुरा चाहिँ सुरुमै भन्न चाहेँ। कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा म अब किनकि अहिले।